वडा नम्बर 32 वार्ड अफिस बन्दै गरेको स्थान हो। तपाईँ हामी देख्न सक्छौँ यो वार्ड अफिस 11 करोड 79 लाखमा बन्दै गरेको काठमाडौँ महानगरपालिका वडा नम्बर 32 बन्दै गरेको अफिस कार्यालय, ननिर्मित कार्यालय बन्दै गरेको स्थानबाट चाहिँ हामी जडिबुटी सुकुम्बासी बस्तीतर्फ हामी लाग्दैछौँ। दर्शकवृन्द साथीहरू, खोलाको किनारै किनार जाने अवस्था छैन, किनकि खोलाले कटान गरिसकेको छ भने हामी चाहिँ यो रोडै रोड भएर हामी जडिबुटी सुकुम्बासी बस्तीतर्फ लाग्छौँ है त। हामी मनोहरा खोला आउँदै गर्दा, मनोहरा खोलाको किनारै किनार आउँदै गर्दा मनोहरा खोला किनारमा बाटो नभएको हुनाले, गोरेटो बाटो पनि नभएको हुनाले हामी यो सडक हुँदै हामी अगाडि बढ्यौँ जडीबुटीतर्फ। टाढाघारीतर्फबाट आउने बाटो हो र हामी चाहिँ जडीबुटीतर्फ हामी लाग्दैछौँ। तपाईँ हामी देख्न सक्छौँ अगाडिपट्टि रहेको सुकुम्बासी बस्ती भत्काइएको मध्यपुर ठिमीतर्फको अगाडिको दृश्य हामी देखिरहेका छौँ भने यता वारिपट्टि जडीबुटीतर्फ हामी अवलोकन भिजिट गर्न हामी गइरहेका छौँ साथीहरू। ल यसरी अगाडि बढ्न सक्छौँ। तपाईँ हामी यसरी अगाडि बढ्दै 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 हेर्दै जाउँ है। ल यस्तो छ यतापट्टि यो मनोहरा खोला हो। दर्शकवृन्द साथीहरू, म काठमाडौँ महानगरपालिका वडा नम्बर 32 वार्ड अफिस बन्दै गरेको स्थानबाट म जडीबुटी सुकुम्बासी बस्ती नजिकै आइपुगेँ। तपाईँ हामी देख्न सक्छौँ पारिपट्टिको यो मनोहरा खोलासँगै रहेको मध्यपुर ठिमी नगरपालिका क्षेत्रमा रहेको सुकुम्बासी बस्ती हटाइएको र व्यवस्थापन गरिएको क्षेत्र पऱ्यो भने तलतिर देख्न सकिन्छ मनोहरा खोला यसरी बगिरहेको छ। म चाहिँ अगाडि बढेँ जडीबुटी सुकुम्बासी बस्तीतर्फ। नजिकै रहेको छ सुकुम्बासी बस्ती, हामी पुग्नै लागेको अवस्था छ र पुगिसकेपछि त्यहाँको सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछु। दर्शकवृन्द साथीहरू, हामी फटाफट अगाडि बढौँ। अहिले जडीबुटी सुकुम्बासी बस्ती कस्तो अवस्थामा छ पछिल्लो अपडेट अवलोकन गरौँ, भिजिट गरौँ है त। म यसरी जाँदैछु, तपाईँ पनि देख्न सक्छौँ। म यसरी अगाडि बढेँ, मनोहरा खोला किनारै किनार अगाडि बढिरहेको छु। हामी मनोहरा खोला आउँदै गर्दा, मनोहरा खोलाको किनारै किनार आउँदै गर्दा मनोहरा खोला किनारमा बाटो नभएको हुनाले, गोरेटो बाटो पनि नभएको हुनाले हामी यो सडक हुँदै हामी अगाडि बढ्यौँ जडीबुटीतर्फ। टाढाघारीतर्फबाट आउने बाटो हो र हामी चाहिँ जडीबुटीतर्फ हामी लाग्दैछौँ। तपाईँ हामी देख्न सक्छौँ अगाडिपट्टि रहेको सुकुम्बासी बस्ती भत्काइएको मध्यपुर ठिमीतर्फको अगाडिको दृश्य हामी देखिरहेका छौँ भने यता वारिपट्टि जडीबुटीतर्फ हामी अवलोकन भिजिट गर्न हामी गइरहेका छौँ साथीहरू। ल यसरी अगाडि बढ्न सक्छौँ। तपाईँ हामी यसरी अगाडि बढ्दै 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 हेर्दै जाउँ है। ल यस्तो छ यतापट्टि यो मनोहरा खोला हो। मनोहरा खोला हेर्दै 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 हामी अगाडि जान्छौँ। यो पिच बाटो रहेछ, यो पिच बाटो भएर अगाडि बढ्ने हो भने हामी यसरी जान्छौँ। खोलै खोला, मनोहरा खोलै खोला हामी यसरी जान्छौँ है त। ल यसरी हामी अगाडि जान्छौँ, अगाडि जान्छौँ, अगाडि जान्छौँ। यो मनोहरा खोला किनारसँगै पिच बाटो रहेको छ। अब मनोहरा खोला यसरी बगिरहेको छ। पारिपट्टि मध्यपुर ठिमी नगरपालिका अन्तर्गत रहेको स्थान हो भने मनोहरा खोला यसरी बगेर गएको छ। हामी जान्छौँ, अगाडि जान्छौँ, अगाडि जान्छौँ, फटाफट अगाडि म हिँडिरहेको छु, तपाईँ पनि देख्न सक्छौँ। जडीबुटीतर्फको अवलोकन हामी गर्न गइरहेछौँ। जडीबुटीतर्फको भिजिट गर्दै अगाडि मनोहरा खोलाको किनारै किनार हामी अगाडि बढ्दै जाँदा यहाँको दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ भने पारिपट्टिको सुकुम्बासी बस्ती हामी देखाइसकेका छौँ। योभन्दा अगाडि सुकुम्बासी बस्ती हामी देखाइसकेका छौँ भने जडीबुटी क्षेत्रतर्फको सुकुम्बासी बस्ती भिजिट गर्न बाँकी थियो। स्थलगत भ्रमण हामी यो क्षेत्रबाट हामी गरेका छैनौँ, त्यसैले हामी यो पिच हुँदै मनोहरा खोला किनारै किनार हामी अगाडि बढिरहेका छौँ है त। मनोहरा खोला किनारै किनार अगाडि हामी बढिरहेका छौँ। ल दर्शकवृन्द साथीहरू, हामी यसरी आयौँ, पिच बाटो हुँदै आयौँ, गोठाटर काँडाघारी हुँदै हामी आउँदै गर्दा यहाँ जडीबुटी सुकुम्बासी बस्तीमा हामी आइपुग्यौँ। ल तपाईँ पनि देख्न सक्छौँ जडीबुटी सुकुम्बासी बस्ती यस्तो थिएछ। अथोरिटीले भत्काइसके पछाडिको अवलोकन हो, तपाईँ पनि देख्न सक्छौँ। केही दिन अगाडि भत्काइसकिएको यो सुकुम्बासी बस्ती हो। तपाईँ पनि देख्न सक्छौँ मनोहरा खोला किनारमा रहेको यो जडीबुटी सुकुम्बासी बस्ती। ल यसरी हामी देख्न सक्छौँ भग्नावशेषहरू हामी यसरी देख्दै गर्दा अगाडि हामी बढ्दै जान्छौँ, अवलोकन गर्दै हेर्दै हेर्दै भिजिट गर्दै हामी जान्छौँ। ल यस्तो छ है। ल सुकुम्बासी बस्ती भत्काइसकिए पछाडिको दृश्य हो र सुकुम्बासी बस्ती यहाँ जडीबुटीमा पनि थिएछ सुकुम्बासी बस्ती।
तपाईँ पनि देख्न सक्छौँ सुकुम्बासी बस्ती यसरी बनाइएको रहेछ। काठ बाँस ब्लकहरूको घरहरू बनाइएको पाइयो। ल तपाईँ पनि देख्न सक्छौँ भग्नावशेष। अथोरिटीले सरकारले सुकुम्बासी बस्तीहरू हटाए पश्चात व्यवस्थापन गरिने भनिएको छ, व्यवस्थापन हुँदैछ भनिएको छ र वास्तविक सुकुम्बासीहरूलाई न्यायोचित न्याय दिने र उचित व्यवस्थापन गरिने भनिएको छ। ल तपाईँ पनि देख्न सक्छौँ सुकुम्बासी बस्ती यस्तो किसिमको हामी अवलोकन गर्दै गर्दै हेर्दैछौँ, अवलोकन गर्दै गर्दै अगाडि बढ्दैछौँ। हेर्नुहोस् त, बाँस काठका ब्लकका घरहरू थुप्रै थिएछ, तपाईँ हामी देख्न सक्छौँ। यसरी हामी अवलोकन गर्दै अगाडि जाउँ, अगाडि जाउँ, अगाडि जाउँ। ल यस्तो किसिमको दृश्य तपाईँ हामी देख्न सक्छौँ। सुकुम्बासी बस्ती यस्तो थिएछ। यो जडिबुटी काठमाडौँमा रहेको सुकुम्बासी बस्ती है, तपाईँ हामी देख्न सक्छौँ। यसरी सुकुम्बासी बस्ती हामी देख्न सक्छौँ। र सँगै रहेको मनोहरा खोला हो। मनोहरा खोला कसरी बगिरहेको छ त्यो पनि हेरौँ, तपाईँहरूलाई म देखाउँछु। मनोहरा खोला यसरी बगिरहेको छ, अगाडि मनोहरा खोला हामी देख्न सक्छौँ। ल यस्तो छ सुकुम्बासी बस्ती अहिले पछिल्लो अपडेट तपाईँ हामी देख्न सक्छौँ। अब यतापट्टि मनोहरा खोला यसरी बगेको छ, ल देख्न सकिन्छ। पारिपट्टि भक्तपुर हो यो खोला, मनोहरा खोला तपाईँ हामी देख्न सक्छौँ। ल यो खोला वारी चाहिँ यता हामी चाहिँ काठमाडौँ जिल्ला हो, काठमाडौँ जिल्लाको जडिबुटी हो। जडिबुटी स्थानमा रहेको जडिबुटी सुकुम्बासी बस्ती र पारिपट्टि भक्तपुर जिल्ला मध्यपुर ठिमी नगरपालिका क्षेत्र हो भने यो चाहिँ मनोहरा खोला सिमाना हो। ल तपाईँ पनि देख्न सक्छ पारिपट्टिको अरनिको हाइवे, अरनिको हाइवेसँगै रहेको पुल, यो पुल कोटेश्वर जडिबुटी हुँदै भक्तपुर सूर्यविनायक हुँदै यो बिपी हाइवे र अरनिको हाइवे भएर यो विभिन्न ठाउँमा पुगिन्छ। ल अगाडिको जडिबुटी प्रशोधन केन्द्र तपाईँ हामी देख्न सक्छौँ। सँगै रहेको यो जडिबुटी सुकुम्बासी बस्ती अहिले पछिल्लो अवस्था यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। ल यसरी सुकुम्बासी बस्तीहरू कहाँ कसरी कहाँ कुन ठाउँमा थियो, कस्तो अवस्था छ भन्ने कौतूहलता जिज्ञासा यहाँलाई मेटायो यो पक्कै पनि यो भिडियोले। तपाईँहरूले देख्नुभयो यो भिडियोबाट, यो स्थानबाट तपाईँलाई सुकुम्बासी बस्ती जडिबुटीको सुकुम्बासी कस्तो छ, कस्तो अवस्थामा छ, कस्तो थियो, पछिल्लो अपडेट के छ, कसो छ भन्ने जिज्ञासा कौतूहलता पक्कै पनि यो भिडियोले मेटाइयो होला दर्शकवृन्द साथीहरू। ल दर्शकवृन्द साथीहरू, यसरी जडिबुटी सुकुम्बासी बस्ती हामी अवलोकन गरिरहेका छौँ। ल सबैको जय जय होस्। ल सुकुम्बासी बस्ती यस्तो किसिमको छ। अगाडिको हामी अवलोकन गर्दै दृश्यावलोकन गर्दै अगाडि जाउँ है। हामी तपाईँ देख्न सक्छौँ जडिबुटी केन्द्र नजिकै रहेको यो सुकुम्बासी बस्ती तपाईँ हामी देख्न सक्छौँ। यो काठमाडौँ जिल्लामा रहेको जडिबुटी सुकुम्बासी बस्ती पछिल्लो अपडेट हो, तपाईँ हामी देख्न सक्छौँ। बाँस काठहरू यसरी निकालिएको छ, इँटाहरू पनि निकालिएको छ, ब्लक इँटाहरू व्यवस्थापन गरिँदैछ। ल कबडीहरू चाहिँ धेरैजसो उठाइसकिएको देखियो। ल तपाईँ पनि देख्न सक्छौँ भने यो स्थानबाट चाहिँ हेर्नुहोस् त वरिपरिको यस्तो छ जडिबुटी वरिपरिको अवलोकन भिजिट यसरी गर्न सक्छौँ र यस्तो अवस्थामा छ सुकुम्बासी बस्ती। ल कस्तो लाग्यो यहाँलाई, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। साथीहरू यो जडिबुटी सुकुम्बासी बस्तीसँगै रहेको यो ढुङ्गा कारखानाले हेर्नुहोस्, ढुङ्गा ब्लक तपाईँ पनि देख्न सक्छौँ। ल यसरी यो स्थानमा चाहिँ ढुङ्गा यसरी राखिएको रहेछ, ढुङ्गाका ब्लकहरू यसरी देख्न सकिन्छ। ल ढुङ्गा चाहियो भने यहाँ सम्पर्क गर्न सकिने रहेछ, तपाईँ पनि देख्न सक्छौँ। ढुङ्गाहरू विभिन्न साइजको यसरी राखिएको छ बिक्रीको लागि भने जडिबुटी सुकुम्बासी बस्ती हामी देख्न सक्छौँ। अहिले पछिल्लो अवस्था यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ। ल यसरी सुकुम्बासी बस्तीहरू कहाँ कसरी कहाँ कुन ठाउँमा थियो, कस्तो अवस्था छ भन्ने कौतूहलता जिज्ञासा यहाँलाई मेटायो यो पक्कै पनि यो भिडियोले। तपाईँहरूले देख्नुभयो यो भिडियोबाट, यो स्थानबाट तपाईँलाई सुकुम्बासी बस्ती पछिल्लो अपडेट के छ, कसो छ भन्ने जिज्ञासा कौतूहलता पक्कै पनि यो भिडियोले मेटाइयो होला दर्शकवृन्द साथीहरू। र फेरि अर्को भिडियोमा भेट्ने बाचा राख्दै यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र यहाँहरूको शुभ दिन रहोस्, सबैको जय जय होस्।